सपना हो गोर्खाल्याण्ड, शहीदको एकमात्र सपना हो गोर्खाल्याण्ड र त्यो सपनालाई हामी कहिले पनि मर्नु दिँदैनौँ। जतिसम्म हाम्रोमा सामर्थ्य छ त्यो सामर्थ्य रहन्जेलसम्म हामी गोर्खाल्याण्डको निम्ति नै लड्नेछौँ र अघि बढ्नेछौँ।
नमस्कार, गोर्खाल्याण्ड एक्टीभिस्ट समूहको तर्फबाट आज 27 जुलाईको दिन शहीद दिवस, जो विगत 80को दशकमा गोर्खाल्याण्डकै आन्दोलनमा पहिलो शहीद कालिम्पोङको थाना डाँडामा गोली चलिएको थियो, त्यसै दिन आज र आजसम्म पनि ती शहीदहरूको बलिदान पूर्ण भएको छैन, उनीहरूको आकाङ्क्षा पूर्ण भएको छैन। र यसपल्ट हामी गोर्खाल्याण्ड एक्टिभिस्टको तर्फबाट हामी दिल्लीमा धरना गर्न गइरहेछौँ। यहाँहरूलाई विदित भएकै कुरा हो कि 2019को लोकसभा चुनावमा भारतीय जनता पार्टीले सङ्कल्प पत्रमा जुन चाहिँ हाम्रो मुद्दालाई उल्लेख गरेको थियो अथवा प्रतिबद्धता जाहेर गरेको थियो, त्यो अब 4 वर्ष पुग्न लाग्यो, 4 वर्ष पुग्यो। अब दुईवटा सत्र मात्रै छ, त्यसमा वर्षाकालीन सत्र अहिले चलिरहेको छ संसदमा। तर गोर्खाल्याण्डको बारे या पर्मानेन्ट पोलिटिकल सल्युसन बारे अहिलेसम्म पनि कुनै सङ्केत नदेख्दाखेरि हामी गोर्खाल्याण्ड एक्टीभिस्ट समूह आज दिल्ली धरनामा जान लागिरहेछौँ। हाम्रा साथीहरू यहाँ आउन थालिरहेका छन्। जतिजना हामी यहाँ आज भेला भएका छौँ, यहाँ हामी एउटा सानो श्रद्धाञ्जली कार्यक्रम गर्छौँ शहीदहरूलाई सम्झेर। अनि शहीदहरूको जुन चाहिँ आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई हामीले छाती र काँधमा बोकेर हामी आज दिल्ली गइरहेछौँ। त्यसैले गर्दाखेरि सम्पूर्ण गोर्खाल्याण्डलाई, गोर्खाल्याण्डको औचित्य, गोर्खाल्याण्डको प्रतिबद्धता बोक्ने सम्पूर्ण जनतालाई गोर्खाल्याण्ड सिवाय अन्य कुनै विकल्पमा हामी जानु हुँदैन। गोर्खाल्याण्ड एक्टीभिस्ट समूह त जाँदैन नै, र यहाँहरू पनि यो आउने विभिन्न प्रकारको अप्सन जुन चाहिँ छ, अप्सनमा हामी नजाउँ। तपाईँहरूलाई पनि यहाँबाट अनुरोध गर्न चाहन्छु, गोर्खाल्याण्डको अन्तिम लडाइँसम्म हामी लडौँ। यदि तपाईँहरूको साथ र समर्थन हामीसँग छ भने हामी गोर्खाल्याण्डको अन्तिम चरणसम्म पुग्न तयार छौँ। तर यहाँहरूले हामीलाई साथ, समर्थन अनि सहयोग दिनुपर्नेछ। जय गोर्खा।
जन्तर मन्तरको त अब यो छुट्टै राज्यको सङ्घर्षमा जन्तर मन्तरको कार्यक्रम त एउटा इतिहास हो। यो विगत धेरै वर्षदेखि दार्जिलिङका कार्यकर्ताहरू, नेताहरू, राजनीतिक दलहरू, सामाजिक संस्थानहरू जन्तर मन्तर पुगिरहेको छ अनि गोर्खाल्याण्डको मागलाई बुलन्द गरिरहेको छ। तर योपालि हामी गोर्खाल्याण्डको माग माग्न गएको चाहिँ होइन। योपालि गोर्खाल्याण्डको माग सरकारले दिन्छु भनेको किन ढिलो भयो भनेर हामी सोध्नु गएको हो। यसले गर्दाखेरि चाहिँ पहिलेको धरनाको कार्यक्रम र योपालिको धरनाको कार्यक्रम अलिकति फरक छ। अनि कार्यक्रम जुन प्रकारले हामी लिएर जाँदैछौँ, पहिलेको कार्यक्रमको एक्सर्साइज अभ्यास र योपालिको कार्यक्रमको अभ्यासमा फरक छ। योपालिको कार्यक्रममा डाइरेक्ट पब्लिक पार्टिसिपेसन छ। योपालिको सङ्घर्षमा चाहे त्यो आर्थिक होस्, चाहे त्यो बौद्धिक होस्, चाहे त्यो भौतिक होस्, त्यो पार्टिसिपेसन छ। आज हामीसँग युथको टिम जाँदैछ, केही कलाकारहरू जाँदैछ, केही कविहरू जाँदैछ। अनि यो सबै चाहिँ आजसम्म दार्जिलिङको दिल्लीमा भएको गोर्खाल्याण्ड सङ्घर्षमा भएको थिएन। हामीले जब सुरु गऱ्यौँ यो 10-15 दिन अगाडि यो दिल्लीको कार्यक्रममा हामी हाम्रो एउटा आत्मविश्वासले सुरु गरेको थियौँ। हामीले भनेको थियौँ कि यो सङ्घर्षमा इन्भेस्ट हुनु हुँदैन, यो सङ्घर्षमा एक्सपेन्स हुनुपर्छ। अनि त्यही नै भयो, एक्सपेन्स नै भयो। पब्लिकले आफ्नो चिन्हारीको निम्ति गोर्खाल्याण्डका इमान्दार कार्यकर्ताहरू, कट्टर सचेत कार्यकर्ताहरू, जो चाहिँ फेरि आज फेरि तपाईँको म एफजी न्युज च्यानलमा भन्छु, श्रमजीवी मेहनती मजदुर मानिसहरू, बेरोजगार युवाहरू, नारी, छात्र, विद्यार्थीहरू नै यो सङ्घर्षमा हिजोको दिनमा जडित थियो, आजको दिनमा पनि जडित छ। बौद्धिक, भौतिक अनि आर्थिक रूपमा उनीहरू नै यो गोर्खाल्याण्डको सङ्घर्षमा जहिले पनि आफूलाई अगाडि राख्न चाहन्छ। अनि ती समूह, ती सचेत गोर्खाल्याण्डका पक्षधरहरूले नै हामीलाई दिल्ली पठाउनुको निम्ति आज यहाँ एनजेपीसम्म ल्याइ पुर्यायो। अब हामी 1:55 गाडीमा दिल्लीको निम्ति प्रस्थान हुन्छौँ र जति जे पनि खर्च यो दिल्लीको कार्यक्रममा हुँदैछ, यो सम्पूर्ण खर्च सचेत गोर्खाहरूले दिएको खर्च हो। हामीले पहिल्यै भनेको छौँ, हामी कुनै सरकार, कुनै राजनीतिक नेतासँग हामी कुनै सम्बन्ध राख्दैनौँ। यो सङ्घर्ष गोर्खा जातिको हो भने गोर्खा जातिले नै यो सङ्घर्षमा बौद्धिक, भौतिक अनि आर्थिक रूपमा आफ्नो सहभागिता जनाउनुपर्छ भनेर भनेको हामीले सुरुवात गरेको छौँ। हेर्नुहोस्, यो एउटा क्रान्ति हो। यो।
यो नयाँ क्रान्ति, नयाँ नौलो क्रान्ति हो अनि यही क्रान्ति भारत व्यापी जब छरिन्छ तब गोर्खाल्याण्डको सङ्घर्ष, गोर्खाल्याण्डको निर्माणमा कसैले रोक्नु सक्दैन। यो हाम्रो एउटा कटिबद्धता हो, आत्मविश्वास हो। यसैले गर्दाखेरि म तपाईँको च्यानललाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँ आज यो गोर्खाल्याण्डको सङ्घर्षलाई खोज्दै खोज्दै यो तपाईँको यो एनजिपीमा आइपुग्नु भयो। यो तपाईँले गोर्खाल्याण्ड एक्टीभिस्ट समूहलाई, गोर्खाल्याण्डको किशोर प्रधानलाई खोज्नु भएको होइन, यो गोर्खाल्याण्डको आवाजलाई खोजेर तपाईँहरू आउनुभयो। हामी तपाईँसँग संवाद भएन, बातचित भएन, तरै पनि तपाईँहरू यहाँ आइपुग्नु भयो। यो तपाईँको पनि सङ्घर्ष हो भनेर तपाईँले आज प्रमाण गर्नुभयो। यो एचजी न्युजलाई हामी गोर्खे सलाम गर्छौँ। यो गोर्खा न्युज भएको कारणले गर्दाखेरि हामी आशा गर्छौँ भविष्यको दिनमा यो गोर्खा न्युजले यो गोर्खाल्याण्डको सङ्घर्षलाई निर्भीक रूपमा अगाडि लिएर जान्छ अनि सरकारलाई यो सङ्घर्षमाथि बुझाउँछ भन्ने हामी आशावादी छौँ।
हुनुहुन्छ।
हेर्नुहोस्, हामी 18 महिना मात्रै भएको छ, हामीले जनतालाई सचेत बनाउँदै सङ्घर्षमा उत्रेका छौँ। जब हामी शक्तिशाली हुन्छौँ नि त्यति बेला सङ्घर्षको रूप हामी अर्कै प्रकारले लिएर जान्छौँ। आज हामी सुरुवातमा छौँ। अहिले बालकहरू चाहिँ उफ्रिनु हुँदैन, बालकहरू कुद्नु हुँदैन। त्यसले गर्दाखेरि अब हामी अभ्यासमा छौँ, हामी हिँड्दैछौँ। अहिले यो चाहिँ यत्तिकै बस्दैन। तर एउटा कुरो तपाईँलाई म भन्न चाहन्छु कि हाम्रो यो सङ्घर्षमा हामी नेतृत्व विकास पनि गरेर लिएर जान्छौँ। हामी झट्टैभन्दा झट्टै गोर्खाल्याण्डको सङ्घर्षको निम्ति योग्य युवाहरूलाई हामी सचेत बनाएर मैदानमा नेतृत्वको निम्ति हामी तयार गर्छौँ। अहिले हाम्रो कोही नेतृत्व छैन, म पनि एउटा कार्यकर्ता हो, हामी सबै कार्यकर्ता हो। हामी आफैमा एउटा नेतृत्व विकासको रूपमा हामी काम गरेर लिएर जान्छौँ। किनभने जुन रूपमा भारतीय गोर्खाले गोर्खाल्याण्डको सङ्घर्षमा आफ्नो भागीदारी देखाएको थियो, त्यो सङ्घर्षलाई चाहिँ नेतृत्व गर्ने सठिक नेतृत्व थिएन हिजोको दिनमा। चाहे त्यो सुरुदेखिको 17सम्मको सङ्घर्षलाई यदि हेर्नु हो भने त्यो जुन चाहिँ एउटा मान्छेको भावनाको जुन रूप आगो बलेको थियो त्यसलाई चाहिँ सठिक नेतृत्व दिने हाम्रो योग्य व्यक्ति नहुँदाखेरि त्यो सङ्घर्ष आज दुर्घटनामा गयो। हामी प्लान गर्दैछौँ एकपट्टि
भनेपछि गोर्खाल्याण्ड एक्टीभिस्ट समूह एउटा सही नेतृत्वको तलासमा छ अहिले। पहाड तराई डुवर्सको जुन एउटा दीर्घकालीन माग गोर्खाल्याण्ड, यसको जुन यसलाई अब सही यसलाई पार लाउने हाम्रो कुनै नेतृत्व नभएकोले गर्दा चाहिँ तपाईँहरू अहिले यो जुन समूह अहिले मैदानमा ओर्लिनु भयो, सही नेतृत्वको तलासमा निस्किनु भएको हो।
हामी तलासमा होइनौँ, हामी खोज्नु गएको छैनौँ, हामी बनाउनपट्टि जाँदैछौँ। हेर्नुहोस्, अब बुद्धिजीवी भनेको कुरो अर्कै हो, ज्ञानी भनेको कुरो अर्कै हो, तर एउटा निष्ठावान कार्यकर्ता भनेको कुरो अर्कै हो। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी भनेको छौँ यो भारतव्यापी रूपमा यो सङ्घर्षलाई लिएर गएर भारतको हिसाबमा एउटा नेतृत्व हामीले तयार गर्नुपर्छ। यसले गर्दाखेरि यो भारतव्यापी नेतृत्व तयार गर्नुको निम्ति आज हामी मैदानमा छौँ। मैले हिजो पनि एउटा न्युज च्यानलमा भनेको छु, नेतृत्व दार्जिलिङले निर्माण गर्नुपर्छ भन्ने होइन, नेतृत्व भारतको गोर्खाहरूले निर्माण गर्नुपर्छ। अनि त्यो नेतृत्व चाहिँ एउटा सामूहिक नेतृत्व हुन्छ। भारतव्यापी सामूहिक नेतृत्वले नै यो सरकारसँग टक्स गर्छ। तपाईँलाई मैले भन्नु हो भने आजसम्म सरकारसँगको वार्तामा कुनै पनि बाहिरको नेतृत्वले त्यसमा प्रतिनिधि गर्नु पाएन। त्यो माहौल हामी सिर्जना गर्नु लिएर गइरहेछौँ। मैले तपाईँलाई अघि पनि भने, हाम्रो टिममा यस्ता धेरै युवा कार्यकर्ताहरू छ, कलाकारहरू छ, जसले चाहिँ यो सङ्घर्षलाई चाहिँ मूल रूपमा एउटा उद्देश्य पुरा गर्नुको निम्ति हामी यहाँबाट दिल्ली जाँदैछौँ। मैले अघि भनिहालेँ, दिल्लीमा गएर राजनीतिक भाषण मात्रै हामी दिएर आउँदैनौँ। दिल्लीमा संसद सत्र चलेको बेलामा देशका विभिन्न प्रान्तका सांसदहरू दिल्लीमा आज बसेको छ। हो, दिल्लीका संसद आज बिजी चल्दैछ। त्यो बिजी सेड्युलमा गोर्खाको माग किन छोडियो, यो एउटा दुर्भाग्यको कुरा हो। पर्मानेन्ट पोलिटिकल सल्युसन, गोर्खा ल्यान्डको सवाल यो बीजेपी सरकारले आज आफ्नो बनाइसकेपछि पनि किन यो भुलियो, यो एउटा ठुलो सवाल हो। यसले गर्दाखेरि हाम्रो सङ्घर्षको जुन चाहिँ के अरे तरिकामा अलिकति हामी परिवर्तन गरेछौँ। त्यसैले हामीले भन्दैछौँ योपालिको हाम्रो धरना एउटा सांस्कृतिक र साहित्यिक धरनामा हामीले परिवर्तन गरेर लिएर गएका छौँ। हवस्, धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
विशेष गरेर है आजको यो 27 जुलाई है शहीद दिवसको एउटा पावन अवसरमा हाम्रा शहीदहरूले देखेको जुन चाहिँ सपना छ गोर्खाल्याण्ड अलग राज्य, गोर्खाहरूको राष्ट्रिय चिनारी, राष्ट्रिय राजनैतिक सुरक्षा हुनुपर्छ भनेर विगत है 100 वर्षदेखिको हाम्रो पुरानो माग, विभिन्न आन्दोलनहरू भयो, तर पनि अहिलेसम्म यो सपना पुरा हुन सकेको छैन र धेरै हाम्रा दाजुभाइहरू है दिदीबहिनीहरू शहीद भएर गए।
तर उनीहरूले देखेको त्यो सपना आजसम्म पुरा हुन सकेको छैन। र विशेष गरेर यो जुन चाहिँ हाम्रो माग छ, यो गोर्खाल्याण्डको माग, यो डिमान्डलाई हामीलाई आश्वासन दिएको थियो भने, हाम्रो आशा थियो भने त केवल केन्द्रमा आसीन आजको भाजपा सरकारसँग हाम्रो आशा भरोसा थियो। किनभने अहिलेसम्मको सरकारहरू मध्येमा एकदमै बेसी हामीलाई आशा भरोसा दिलाउनु हुने सरकार चाहिँ भनेको केन्द्रमा भएको बीजेपी सरकार हो। अनि बीजेपी सरकारकै सांसद मणिपुरकाबाट है जो अब हुनुहुन्छ राजु विष्टज्यू, राजु विष्टज्यूले पनि केवल गोर्खाल्याण्डको निम्ति नै उहाँले जुन चाहिँ यो सांसदको जुन चाहिँ पद छ, एमपी जुन चाहिँ चुनाव छ, यो चुनावमा भारी मत लिएर उहाँले जितेर जानुभएको हो। अनि उहाँले चुनाव जितिसकेपछि चौरस्ताको है प्राङ्गणमा उहाँले महाकाल बाबालाई हेरेर उहाँले कसम दिनुभएको थियो है कि आज म महाकाल बाबालाई कसम खाएर भन्छु, म गोर्खा चाँडै गोर्खाल्याण्ड लिएर आउनेछु भनेर उहाँले भन्नुभएको थियो। तर आज उहाँको पनि मियाद है पुग्नु आँट्यो। अब केवल 2024 नजिक छ र त्यसले गर्दाखेरि 5 वर्ष बादमा पनि केन्द्रको भाजपा सरकारले अहिलेसम्म दिएको आश्वासन पुरा भएको छैन है, पुरा गर्नुभएको छैन। र केवल उहाँहरूको हातमा दुईवटा मात्रै अब यो सत्र छ, यो रेनी सिजनको जुन चाहिँ वर्षाकालीन सत्र अनि कमिङ विन्टर के अरे सत्र है। तर हामीले हेऱ्यौँ यो पालि पनि जति पनि अब सरकारले पार्लियामेन्टमा राख्नुपर्ने विषयहरू छ, त्यो विषयहरूमा दीर्घ दिनदेखि चलेर आएको यो गोर्खाको विषय छँदै छैन, यो मुद्दा छँदै छैन है। र गोर्खालाई लिएर कुनै पनि यहाँ मुद्दा नै छैन। यसै कारणले गर्दाखेरि नै आज हामीलाई दिल्लीमा गएर है यो केन्द्र सरकारलाई यो प्रेसर चाप दिनको लागि र हामी थाकेको छैनौँ, शहीदले जुन चाहिँ सपना दिएको छ त्यो सपना पुरा भएको छैन। र आज शहीद दिवसको दिन उहाँले देख्नुभएको त्यो सपना हामीलाई हामीले भुलेका छैनौँ, हामी थाकेका छैनौँ, हामी गलेका छैनौँ भन्ने आवाज लिएर आज हामी दिल्लीमा यो दिल्लीको जन्तर मन्तरमा हामी धरना दिएर केन्द्र सरकारलाई हामी यो चाप सृष्टि गर्नको लागि हामी गएका हौँ र उहाँहरूको यो वचन दिलाउनका लागि नै हामी त्यहाँनिर दिल्ली प्रस्थान हुन गइरहेको छौँ। र शहीदको एकमात्र सपना हो गोर्खाल्याण्ड र त्यो सपनालाई हामी कहिले पनि मर्नु दिँदैनौँ। जतिसम्म हाम्रोमा के अरे सामर्थ्य छ, त्यो सामर्थ्य रहन्जेलसम्म हामी गोर्खाल्याण्डको निम्ति नै लड्नेछौँ र अघि बढ्नेछौँ भन्दै मेरो यो भनाइ यहीँ राख्न चाहन्छु।
धन्यवाद।
आज हामी गोर्खाल्याण्ड एक्टीभिस्ट समूहको पक्षबाट हामी दिल्ली धरना यो कारणले गइरहेका छौँ कि जुन चाहिँ भारतभरि छरेर बसेको गोर्खाहरूको एउटा यत्रो वर्षदेखिको एउटा जुन एउटा अधुरो सपना, जुन एउटा माग, जुन अस्तित्व र अस्मिताको जुन एउटा लडाइँ, त्यो हो गोर्खाल्याण्ड। अनि यही गोर्खाल्याण्डको लागि, आफ्नो अस्तित्वको लागि आफ्नो प्राणको आहुति दिए, धेरैजना शहीद भए, धेरैजना आज आफ्नो प्राणको आहुति दिए। आज हामी 27 जुलाई शहीदलाई हामी स्मरण गर्ने दिन। तर म भन्न चाहन्छु, आज हामीले शहीदलाई स्मरण त गरिरहेछौँ नि त, तर के शहीदहरूको सपना पुरा भएको छ त? पुरा भएको छैन। शहीदहरूको सपना त्यो दिन मात्र पुरा हुन्छ जुन दिन चाहिँ हामी गोर्खाल्याण्ड हासिल गर्छौँ। त्यसले गर्दाखेरि यो जुन चाहिँ एउटा अधुरो सपना छ, यो अधुरो सपनालाई अझ चर्को स्वरमा अझ बुलन्द बनाउनका निम्ति अनि जुन एउटा केन्द्रमा रहेको जुन एउटा सरकार छ, जुन सरकारले चाहिँ आफ्नो सङ्कल्प पत्रमा घोषणा गरिसकेको छ कि हामीलाई चाहिँ गोर्खाहरूको यो जुन चाहिँ एउटा अधुरो सपना छ त्यो सपनालाई साकार गर्ने, त्यसको निम्ति चाहिँ हामी उनीहरूलाई झकझकाउनुको निम्ति, त्यसको निम्ति हामीलाई उनीहरूले गरेको त्यो बाचालाई हामी सम्झाउनको निम्ति चाहिँ आजको दिनलाई नै, शहीदहरूको त्यो बलिदान दिएको दिनलाई नै हामीले स्मरण गरेर चाहिँ हामी दिल्ली धरनाको लागि प्रस्थान गर्न लागिरहेका छौँ।
र भाजपाले चाहिँ पटक पटक गोर्खाहरूलाई चाहिँ धोका दिएकै हो, तपाईँहरू के भन्न चाहनुहुन्छ?
एकदमै हामी त त्यही नै भन्छौँ, किनभने हामीले भाजपालाई एउटा विश्वास गरेर यत्रो म्यान्डेट दियौँ, तर अहिलेसम्म उनीहरूले जुन चाहिँ एउटा आश्वासन मात्रै दिइरहेको हामीलाई त्यो आभास भइरहेको छ। यदि भाजपाले पक्का पनि आश्वासन दिएको होइन भने चाहिँ जुन प्रकारको एउटा डिमान्ड छ यत्रो वर्षदेखिको गोर्खाहरूको, त्यो डिमान्ड चाहिँ अब केन्द्रमा भएको भाजपा सरकारले चाहिँ पुरा गरेको हुनुपर्छ।
गोर्खाल्याण्ड एक्टीभिस्ट समूहले चाहिँ कसरी हेर्छ कि अस्ति भर्खरै सांसद राजु विष्टले 20 तारिकभित्रमा चाहिँ पिपिएसको निम्ति त्रिपक्षीय वार्ता गर्छु भन्दै थियो, आज 26-27 तारिक भइसक्यो है, त्यो पनि हुन सकेन।
अब यसलाई पनि हामी एउटा झुटो आश्वासनको रूपमा नै हेरिरहेका छौँ, किनभने आश्वासन दिनु एउटा कुरा हो, त्यसलाई एउटा व्यवहारिकतामा ल्याएर त्यसलाई पूर्ण गर्नु अर्को कुरा हो। अनि हामी चाहन्छौँ राजु विष्टज्यूको जुन चाहिँ एउटा मियाद छ, त्यो मियादभरि नै उहाँले जुन चाहिँ एउटा बाचा दिनुभएको छ, उहाँ पनि एउटा गोर्खाको छोरो हो, त्यसले गर्दाखेरि चाहिँ आफ्नो बाचा पुरा गर्नुहोस् भन्ने हामी उहाँलाई अपिल गर्न चाहन्छौँ। अनि भाजपा सरकारले पनि गरेको जुन सङ्कल्प छ, त्यो सङ्कल्पलाई चाहिँ हामी फेरि झकझकाउन चाहन्छौँ।
Thank you, thank you for talking.
हस्, धन्यवाद। जय गोर्खा।
तपाई हेर्नुहुँदैछ एसजी न्युज।